Everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई सदा झैँ स्वागत छ। I hope हजुरहरू पनि सन्चो हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। म पनि सन्चो, एकदमै आरामै अनि व्यस्त छु। म चाहिँ यहाँ दुध तताउँदैछु क्या साथीहरू। अब हाम्रो घरमा भैँसी ब्याएको छ नि त, त्यही भएर दुध तताउँदैछु। हामी चाहिँ चिया खानपान गरेर बिहानको सरसफाइ गरेर म चाहिँ अनि किचनतिर लागेको। मुमाको हात खोलिदिनु पर्नेछ, सुरुमा मुमाको हात खोलिदिन्छु अनि खाना पकाउनेतिर लाग्छु कि घाँस काट्न जान्छु, त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ।
लुङ्गी चाहिँ उ त्यो मेरो सेतो लुङ्गी नि त हौ, त्यो पो लगाइरहेको थियो। अनि भरे त अनि ए मरेको त रहेनछन् है, जिउँदै रहेछन्, राम राम त्यो दुईवटा गोरुले कसो चाहिँ मारेन भन्दो रहेछ अरे।
एकछिनै हात दुख्छ है मुमा।
म चाहिँ हिल्लै हिल्लै गोरु त हिल्लै हिल्लै भइरहेको थियो, मान्छे चाहिँ उत्ताने पर मरे जस्तो भएर डङ्ग लडिरहेको।
त्यो जोडीले गर्दा
ला मरिछन् अब गोरुले किचाएछ, अब छैन बाँचेको भन्दै र गएर हतार यसरी नारीमा समाएर तान्छु अरे।
के पाराको छ
अनि ठुली भन्दो रहेछ अरे, हजुर भन्दो रहेछ अरू तिमी चाहिँ ए जिउँदै रहेछ, जिउँदै भन्दै दुईवटा गोरुले किचाएको भए त मारिहालेको नि त, राम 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 मार होला भन्दै म चाहिँ आत्तिएर सानो होइन घर आउँदैन नि थियो होला, बसिरहन्थ्यो मान्छे।
बा, मैले खोलिदिएँ भनेर रिसाउँछन् कि?
परेछ त जसले हामी खोल्न त अरे अब यहाँ बात छैन अरे त।
दाल राखिसकेँ, खाना चाहिँ भिज्दैछ। मैले चुल्हा लिपिनँ, अब एकैचोटि दिउँसो मात्रै लिप्नु पर्यो भनेर यस्तो भइरहेछ। अब चाहिँ म यता मोमोको पनि तयारी गर्दैछु। यस्तो भइरहेछ कि यो इस्कुस, यो इस्कुस र यहाँको मासुलाई सदुपयोग गर्नु पर्यो क्या। मैले पिठो चाहिँ ठिक पारेको छु, अब मोमो बनाउनु पर्यो थोरै यो दिउँसोको लागि।
रक्सीको त के साह्रो मूल्य ढोकाभित्र हालेको पनि झिकेर खान्छ हौ।
करेलाको मोमो खानु आँटेको कि
त्यो करेला र मोमो मिसाएर मोलेर
छैन होला।
अत्तो नपत्तोको मोमो चाहिँ के बनाएर खानु म प्याजै मासु त्यो मासु बाबुलाई एक दुई पिस राखिदिनु, एक पिस जति, अनि रातो खाँदैन अरे। नक्कल पनि को साह्रो हो माथिको।
म चाहिँ यता खाना बनाउँदै दाल पाकिसक्यो, खाना पनि पाक्दैछ। यता म चाहिँ खाना बनाउँदै कुरेसोमा कोर्दैछु क्या करेला। आज चाहिँ अनौठो मोमो खाने, करेला, सुँगुरको मासु अनि सोयाबिन मिसाएर खानु पर्यो। कस्तो हुँदो रहेछ। खानु चाहिँ मन लाग्नु पर्यो कि जस्तो सुकै अवस्थामा पनि म चाहिँ खाने मान्छे है। म यति बिजी छु, यता रक्सी पनि बसिरहेको छु, रक्सी पकाउँदै खाना बनाउँदै मोमो बनाउँदैछु। छिटो छिटो खाना बनाइहाल्नुपर्छ क्या, फेरि मोमो आएपछि त मोमालाई छिटै दिइहाल्छु। म चाहिँ 8:30 बजी चाहिँ मैले मोमालाई दिएकै हुन्छु खाना। बुढी मान्छे तर बिहान दुध चिउरा खानुभएको छ। यो चाहिँ दिउँसो थुक्पा लभर हुनुहुन्छ नि त एकजना सरजी, उहाँ चाहिँ घाँस काट्नु जानुभएको छ। अनि यो चाहिँ उहाँलाई मैले भिजाइदिएको, यत्तिकै काँचो खाइरहनुहुन्छ क्या अन्डा र यो, त्यही भएर उहाँ चाहिँ घाँसमा जानुभएको छ। म चाहिँ मोमो खाने भनेकोले म घाँस लिएर आउँछु बनाउन त भन्नुभयो। सो त्यही भएर म चाहिँ बनाउनुतिर लागेको।
पुरै मोमो बनाउँदैछु होइन, आफ्नो गन्थन भइरहेछ है साथीहरू।
कति वर्ष भइसक्यो यस्तोको यस्तै नै छ, कहिले नरम हुँदैन।
म चाहिँ ध्यान केन्द्रित मोमोतिर मात्रै छु, उसैको कुरा सुनेको छुइनँ।
चुलोको
आज यस्तो मिठो मोमो छ, 3 थोकको।
पन्छी जस्तो छरिन्छ,
यहीँ इस्कुस छ, यहीँ निउटोला छ, यहीँ सुँगुरको मासु छ।
किन के हुन्छ उ त्यता पुग्छ।
यसलाई के मोमो भनिन्छ नाम दिनु ल, मलाई चाहिँ भन्नै आएन।
कोही कोही बेला त एकदम नरम हुनु, समाजसँग मिल्नुपर्छ।
के भन्छ मिक्स मिक्स मोमो भन्छ।
यहाँ बेल दिँदै हुनुहुन्छ, त्यति चाहिँ सहयोग भइरहेछ, बुढा आएर घाँस लिएर आउनु भएको छ, काममा अलिअलि सहयोग पाउँदैछु।
खेताला बोलायो भने लु बिदा दिइहाल न, जाइरहेको घर बन्छ। काम गर्नु बोलाएको अनि दिउँसै बिदा दिनु भने के काम गर्नु?
खानाहरू चाहिँ सब कुरा रेडी भइसक्यो, अब मोमो बनाउनुतिर लागेको।
बोम्मै गइरहेको उतै बसिरहेको भए पो हुने, के
बाहिर रक्सी पनि पाक्दैछ। आज म कति बिजी छु तपाईँहरूलाई थाहा छैन, तर खानु चाहिँ छोड्नु हुँदैन।
आउँदैन उँधो तल्लो घरको
दाना।
दाना अलिक टिप्नु भनेको थियो सबै।
यो हाम्रो पनि झुलीले मासु आएछ त अन्त खाइ पो हाल्छ त हौ, सबै हाल्छ त अनि पहिले त जान्दैन थियो त हौ।
अनि हामीले मोमो कति भयो खाएको त अब?
म अनि पहिले त के थाहा त, म त मोमो भन्ने पनि थाहा थिएन। अनि डम्बरे म सुषमा बजार गयौँ, अनि डम्बरेले नि भाउजू मोमो खाउँ है भन्यो।
ए
अनि 100-100 रुपियाँको खायौँ। कति आँकडा दिन्छ नि यत्रो यत्रो,
यो मैले बनाएको दुईटा हुन्छ यो।
यतिको यत्रो यत्रो।
के दिनु?
अनि सुषमा पनि थिएँ, अनि अझै खाने मम्मी भन्ने। 100 रुपियाँ खाइसकिहालेछ, 100को त म त अगाउँदै अगाइनँ, मिठो पो भयो।
ए पाकेको छैन होला है त्यो।
अनि फेरि 50-50को खायौँ, अनि मात्रै अगाएर आएको।
अब त्यस्तै त्यस्तैको खानु चाहिँ खानुपर्छ है मोमो चाहिँ।
अन्त त्यो अगाउने कहाँ हुन्छ त? यत्रो यत्रो हुन्छ के अरे, यत्रो यत्रो हुन्छ सानोमा।
यहाँ होटलमा अनि
मतलब अहिले एकछिन
अस्ति
मम्मी
सेलाउँछ, त्यहीँ छोपिराख न, सेलाउँछ अहिले फेरि।
हामीले त कति खायौँ, माइली फुपू म बसन्त
खानु बसन्त भाइ त मोमो त बाफ्रे
7-4 प्लेट हो कि कति खायो।
म मान्छु।
बसन्तले
बसन्त भाइ त मोमो त यो
बसन्तले
ए हाम्रो पनि कति डोल्ला खाँदो रहेछ है।
तल्लो घरको भाइ पनि खानुहुन्छ है। यत्रो पनि पाउँदैन बजारमा नि मम्मी।
म त खाइदिन्छु दुईवटा।
यो यत्रो डोल्ला हुन्छ बजारको?
13-14 दाना खानु अनि यत्रो पनि हुँदैन।
के को हुन्छ यत्रो यत्रो हुन्छ।
त्यही त भन्दैछु त। यसले पनि
बस्छ चुहेर हेर्नु न, यो पनि हालेको भए हुन्थ्यो बरु।
डेलो राखेको त
यो सेल
यो चाहिँ पुरानो
दुई
राँगाहरू त खाएन अन्त उसिन्दै
मोमो किनेर खानुभन्दा बनाएर खानु फाइदा छ है।
झन्झट
मलाई लाग्दैन त,
बनाउने झन्झट होइन यो।
गलै दुरुता
झन्झट भए पनि मिठो हुन्छ नि त।
आउनेले फ्रीमा ए त्यही भएर मात्रै उयोलाई सकिहालेछ त अनि
काहीँले कति घन्टामा पुग्छ हौ नि?
कहाँ पहिले यहाँबाट लान्छ, दुबई लान्छ,
जो
ट्रान्समिट गर्छ दुबईबाट।
दुबई जाने, दुबईबाट फेरि अर्को प्लेन चेन्ज गर्ने हो,
चेन्ज गरेर जान्छ नि,
ए
सिधै उयो पुग्दैन।
डाइरेक्ट त कहाँ जान्छ त,
गोवा त 9 बजी त
त्यो चेन्ज गरेरै जान्छ नि, भोलितिर
खानु ल,
अघि फोन गरेको थिएँ।
मात्रै पुग्छ नि।
दुईवटा दुईवटा मात्रै बुझ्न, दुईवटा हो, दुईवटा।
सानो सानो छ यो त। मम्मीलाई ल्याइदिउँ खानु न।
भयो, म त भात पो खान्छु।
आची
खाल्यौँ है,
थाल्यौँ है मोमो खानु। मम्मी खाँदैछ, ड्याडी चाहिँ हेर्दै किनभने खाना खाइसक्नुभयो। अब हाम्रो पालो।
भर्खरै एउटा खानुलाई सुरु गर्दैछु।
को चाहिँ?
त्यो भनेको नि।
के साह्रो अमिलो हो यो फेरि फेरि अचार है।
अनि यो अमिलै हुन्छ नि त यो चाहिँ। खानपिन गरेर घरधन्दा सकेर फेरि बाँसघारीमा आएको छु कि। उहाँ चाहिँ बाँस काट्दै हुनुहुन्छ, म पनि भर्खर काटेर गलेर बसेको साथीहरू। आज त बिहानभरि घरमा काम कस्तो थकित भएर चाहिँ यो रक्सी पारेको दिन त यति गलिन्छ नि। रक्सी उतारेर मम्मीले चाहिँ रक्सी तल हाइटेतिर लानु भएको छ कि।
बेच्नुको लागि। म चाहिँ अनि यता आज हाम्रो काम सकेको छैन क्या हिजोको। अनि हामी चाहिँ बाँसघारीमा आएको छौँ भाटा लिनुको लागि। मोमो खाएको आज कस्तो खालको मोमो खाइयो खाइयो वाक्कै हुने गरी।
धेर खाएको होइन,
तर भोक लाग्यो कसम, मैले भन्दा चाहिँ तपाईँले बढी खानुभयो है। भोक लागिरहेछ तर मलाई खानु मन लागेपछि चाहिँ म चाहिँ जस्तो सुकै अवस्था होस् म जसरी भए पनि बनाएर चाहिँ खान्छु।
भोकलाई अलिक गफ बेसी भएन।
तपाईँले बनाइदिनु भएको त त्यो चाहिँ भन्नु त। बिहान घाँस चाहिँ काटेर एक भारी ल्याइदिनु भयो है, यति चाहिँ सजिलो हुन्छ। अमिलो खानु मन लाग्यो, अब के खानु, लाइटै लगेर जान्छु घर जाँदा। भोक लागेन बाबा?
लाग्दैन, त्यो पनि सोध्ने कुरो हो।
अनि के भएर यति छिटो भोक लाग्यो भने 11 बजीतिर खाएको त। तर मोमो आज धेरै त्यो बोसो भएछ कि सुँगुरको। आमामामा बिहान बिहानै सुँगुरको मासुमा मोमो खाँदा मिठो त मिठो भएको थियो, तर बोसो धेरै भएछ। म चाहिँ बाँस लिएर आएर अब चाहिँ मुमालाई खाजा दिनु पऱ्यो कि, चिया खानुहुन्छ नि त। मुमालाई खाजा दिएपछि चाहिँ ढोका हुन्छ, त्यही भएर म मुमालाई खाजा दिइहाल्नु पऱ्यो। सुँगुर चारो दिन्छु। अनि हाम्रो सब्जी खेती हो, हामीले हिजो र आज ओसारेको भाटा यहाँ लगाउनुको लागि। यता सागबारी, यो सिमी हेर्दा यस्तो छ कि पछि यति धेरै फल्छ नि यहाँ। हाम्रो बुढाबुढीको काम, उहाँले चाहिँ यो गाडी दिनु भएर मलाई अमिलो खानु मन लागेर अमिलो लिँदा हुन्छ। हाम्रो घरमा आज फेरि नयाँ पाहुना थपिनु भएको छ, यहाँ मौरी आएको छ हाम्रो घरमा चाहिँ पुरै। अब चाहिँ खाजा खाने हो, के खाजा खानु? मोमो पनि यत्रो उब्रिरहेछ,
त्यतै छ फेरि आइदिन्छ सुरु
अमिलो खानु पऱ्यो कि
मलाई बिस्कुट दिएको हुन्छ र भुँडी दुख्यो भनेर भने बिहान चिया खानु।
पेट दुख्यो अरे हौ। बेन्च
आज मेरो उद्घाटन हिजो सुन्दराम, अब भोलि पनि जान्छु, के हुँदो रहेछ।
यो भित्रभित्र हेर कहाँदेखि मौरी मौरी घुमिरहेको छ।
ए हेर्न, यहाँ हेर्दा यहाँ सबै यो बेग्लै खलेको, यो डुङ्गो होइन। उता त खोज्दै खोज्दैन सीमा मेरो त्यतिखेर मेरो कानको दुलो दुख्यो।
साँधेर खानु आँटेको
अस्ति पनि हौ त्यस्तै खाने भएर नखायो, रुगा मार्गी यो अब जाडो र चिसोमा भेट्छ। अझैसम्म मलाई पनि राति राति त नाक दोहोरो त सुक्नु खोज्छ, तर बार्दिनँ।
के रिस उठ्यो? एउटा काम गरौँ, भित्रदेखि तोरीको तेल ल्याउनु न,
के त्यतिलाई साँधेर हुन्छ?
तितो भइहाल्दो रहेछ, निब्बा जस्तो हुँदैन रहेछ क्या यो।
कहाँ छ?
त्यो अघि मैले बिहान रक्सी दिएको थिएँ नि, त्यस्तै बोतलमा छ सबैभन्दा सिरानको र्याकमा। नाइटो अमिलो खानु मन लागेर क्या मलाई चाहिँ साथीहरू। ए अमिलोलाई मागेर खाँदैछु म चाहिँ।
यसरी खाने होइन नि त हौ।
कसरी खाने त? तर तितो भइहाल्छ यो त।
कटाइ चाहिँ कस्तो हो यस्तो लामो लामो कसरी छिर्छ मुखमा।
त्यस्तो गरेर खाने नि त हौ। ए
यो कानमा टोक्ने चाहिँ के ल्याएर ऊ त पल्लोतिर गइदिएर हुन्थ्यो। यहाँको चाहिँ आएको हो भन्नु कतिखेर आयो। एउटा त खोजेर आइसक्यो, अब अर्को ठाउँमा चाहिँ खोज्दैन। खोजेको हो त।
किन चाहिँ हाँस उठेको?
यहाँ मेरो कति खाइरहेको छ कानमा, तिमीभित्र पसेर त म अब
गर्नुहुन्छ त।
मरिको रिसले हो।
के तातो रहेछ हौ भन। चारो दिनु पर्यो कि पर्नु चाहिँ आफूले मात्रै खाएर भएन।
सुनिलो ए सुनिलो यो
म सुँगुर चारो दिइहाल्छु है, सुँगुर चारो दिन्छु अनि उक्काइदिन्छु।
यहाँ सबै घेरेर
त्यसो बचेरी त। ओइ ओइ ओइ
होइन, तलको त 30,000 नै 28-30 हजार होला, क्यारै गर्नु।
खाजा थुक्पा बनाइदिनु आँटेको कि थुक्पा खानुहुन्छ अरे। मलाई चाहिँ खुवाउनु लागेको छैन, उहाँलाई मात्रै बनाइदिनु पर्यो। थुक्पा लभर हो नि त फेरि ऊ चाहिँ। म बिहान खाइहालेँ त मोमो लभर। ओहो नमस्ते गर्दै आउने चाहिँ। थुक्पाको सब्जी बनाउँदैछु कि टमाटर ए मटर अनि चना हालेको। मलाई चाहिँ मटर भएन भने चाहिँ थुक्पा मलाई चाहिँ टेस्ट लाग्दैन, तर म खाँदिनँ, अमिलो खाएर अगाइरहेको छु पुरै। त्यो चाहिँ बुढालाई बनाइदिएको, उसको चाहिँ थुक्पा फेभरेट हो नि त, मेरो मोमो फेभरेट भए जस्तै खानाकै साटो खाने अरे नि, त्यही भएर मैले चाहिँ बनाइदिएको। चाहिँ खाना पाक्दैछ होइन, अनि यहाँ चाहिँ यो खानालाई पनि थुक्पालाई पनि यस्तो तरकारी बनाउँछु है म चाहिँ, मलाई चाहिँ यस्तो मनपर्छ। अनि बिहानकै बोडी छ, यही खाने भन्नुभयो मम्मीले, अरू नपकाऊ भन्नुभयो, अनि यही पकाउने। खाना पाक्दैछ। यता थुक्पा पनि रेडी भइसक्यो साथीहरू, बेलुकीको खाना पनि। ओ my God, मलाई चाहिँ अमिलो अघि खाएको थिएँ कि केही नै खानु मन लागेन। अब फेरि मोमो पनि छ साँच्ची, बाफ्रे, यता मोमो पनि छ क्या। यहाँ पुरी बनाउनु बिहान उब्रेको थिएँ, यो पुरी बनाइदिनु पऱ्यो क्या अब मम्मीले खानुहुन्छ।
मैले त
बिहान उब्रेको थियो यहाँ, किन खेर फाल्नु, अब पुरी बनाउनु पऱ्यो साथीहरू। जो जसलाई जे जे खानु मन लाग्छ त्यही त्यही खायो। अनि भात खानेले भात, मोमो खानेले मोमो, थुक्पा खानेले थुक्पा, पुरी खानेले पुरी।
ज्ञानलाई मात्र
कसले ल्याएको यो
अनि ठेकीबाट ल्याएको त
कस्तो त मलाई मेरै घरको पो होला भनेर त।
अहिले छ अनि 6 जम्बु 5 जम्बु राखेर तेल हालेर अनि एक जम्बु चाहिँ बाटोमा जाँदाखेरि लिएर राखिहाल्यो। अनि फेरि
म चाहिँ यता पुरी पनि बनाउँदैछु होइन। म त जाँगर चलो भने त के के बनाउँछु बनाउँछु। बिहान केही मोमो छ यता, म त्यो अघिको खेरा किन फ्याल्नु भनेर यहाँ
जोस चलिरहेको त्यतिखेर नै
ढङ्ग चाहिँ हेर्नु न फेरि यस्तो छ है, पुरी लगाएको ढङ्ग।
भन्नु चाहिँ भन
म केही बोलिनँ ल, मैले पनि त्यही भुटुनमा बनाएको यी आएन भन्ने हो क्या बरु, म सिकाइदिन्छु।
भुटुन पकाउने भुटुन पकाउने तेलमा पुरी चाहिँ कसरी बेल्नु हो?
हामी बेलिरहेको खाइरहेको हुन्छौँ त होइन साथीहरू, जस्तो छ आफूसँग त्यस्तैमा खाने हो क्या।
हजुर हो, मधेसीहरूसँग सकिँदैन पुरी खाने मधेसीहरूसँग।
अहिले रुचेन रहेछ भने चाहिँ म हात भेटो सक्नुभयो
अँ सकिरहेको ल हिँड न तल जाउँ म।
हुन्छ।
तल गएर अब एक बोरा सामान बोकेर आयो भने चाहिँ अलिक भोका लाग्ने
थुक्पा नखाने अहिले,
अहिले पख न
अनि त्यत्तिकै भोकै जाने हो बाबा? अब यसलाई म सनक्क पार्छु। सबै कुरा रेडी भइसक्यो। किचनको हाल चाहिँ यस्तो छ, अब भोलि मात्रै लिप्नु पर्ने हुन्छ। खाना पकाइवरी हेर्नु न उज्यालै छ, 5 बज्यो, अब रात पर्न आँट्यो। हामी चाहिँ तल गएको एकजना दाईहरूकोमा खोला छेउमा गएको काम छ र होइन।
छैन
त आजसम्म चाहिँ पुग्छ होला भने नि। यो रोडबाट नि पुरै खेत थियो होला नि।
यो यहाँसम्म थियो, यो सालको खेतसम्म
पहिलाको कहानी सुनाउँदै मलाई चाहिँ लाँदै हुनुहुन्छ यहाँ बाटोमा। यसरी लड।
यहाँबाट चाहिँ पानी लाने जस्तो थियो। त्यहाँबाट यता यता रोड थिएन, यहाँबाट पुरै के थियो खेतै खेत थियो यहाँ।
पहिला तपाईँहरू मैटार बस्दा त यहाँ तलको पानी पो खानुहुन्थ्यो अरे त नि।
अनि हामीले यो त अनि यो धारा छ त
यो त अझै जेठा दाइ पाएको पो रहेछ त यो त नि।
जेठा बाबु पनि छैन, जेठा बाबु
आइहोरी पनि साथीहरू खाँदैछौँ कि, तर खाएकै सकिन्छ क्या। मैले चाहिँ पुरी खाएको, उहाँले चाहिँ मोमो र थुक्पा। नाटकै पऱ्यो हुँदा त
नहुने
नहुने। तपाईँ
खै मनै चेन्ज भयो, दिनै नआइराखेको छ। दिनै नआउँदाखेरि जाने जान्छ होला त हौ।